दोस्रो ईतिहास 6 अध्याय। तब सोलोमनले भने, बाक्लो अन्ध्यारोमा म बास गर्नेछु भनी परमप्रभुले भन्नुभएको छ। यहाँ मैले तपाईँको निम्ति एउटा उच्च मन्दिर निर्माण गरेको छु। तपाईँ सदा सर्वदै बास गर्नलाई तपाईँको निम्ति एक वासस्थान। इजरायलका सारा समुदाय उभिरहँदा राजा तिनीहरूतिर फर्के र यसो भनेर तिनीहरूलाई आशीर्वाद दिए, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मेरा पिता दाउदसँग आफ्नै मुखले बोल्नुभएको प्रतिज्ञा आफ्ना हातले पुरा गर्नुभएको छ। किनभने उहाँले यसो भन्नुभयो, मेरो प्रजालाई मिश्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो एउटा घरमा इजरायलका सबै कुलहरूको कुनै पनि सहरलाई मेरो नाउँ कायम राख्नलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन। र मेरो प्रजा इजरायलमाथि शासन गर्न मैले कुनै मानिसलाई अगुवा हुनलाई चुनेको छैन, तर त्यहाँ मेरो नाउँ कायम राख्न अब यरूशलेमलाई नै मैले छानेको छु र दाउदलाई नै मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई मैले चुनेको छु। परमप्रभु इजरायलका परमेश्वरको नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा मेरा पिता दाउदको हृदयमा थियो। तर परमप्रभुले मेरा पिता दाउदलाई भन्नुभयो, मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ, तापनि तैँले त्यो मन्दिर निर्माण गर्ने छैनस्, तर तँबाट जन्मने तेरो छोराले नै मेरो नाउँको निम्ति त्यो निर्माण गर्नेछ। परमप्रभुले अब त्यो प्रतिज्ञा पुरा गर्नुभएको छ। परमप्रभुले प्रतिज्ञा गर्नुभए बमोजिम म मेरा पिता दाउदको सट्टामा राजा भएको छु र इजरायलको सिंहासनमा म विराजमान भएको छु। अनि परमप्रभु इजरायलका परमेश्वरको नाउँको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु। उहाँले इजरायलसित गर्नुभएको परमप्रभुको करारका सन्दुक मैले त्यहाँ स्थापना गरेको छु। समर्पणको प्रार्थना। तब परमप्रभुका वेदीको सामुन्ने इजरायलका जम्मै समुदायको उपस्थितिमा खडा भएर सोलोमनले आफ्ना हात फैलाए। तिनले 5 हात लामो, 5 हात चौडा र 3 हात अग्लो काँसाको एउटा मञ्च बनाएर चोकको बीचमा राखेका थिए। तिनी त्यसमाथि उक्लेर इजरायलका सारा समुदायको उपस्थितिमा घुँडा टेके र आफ्ना हात स्वर्गतिर उठाएर तिनले भने, हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना तन मनले तपाईँको मार्गमा लागिरहने आफ्ना दासहरूसँग आफ्नो प्रेमको करार र बाँध्नुहुने तपाईँ जस्तै अरू कुनै ईश्वर स्वर्ग र पृथ्वीमा छैन। तपाईँले आफ्ना दास मेरा पिता दाउदसित गर्नुभएको आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ। आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पुरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना दास मेरा पिता दाउदसित गर्नुभएको यो प्रतिज्ञा पुरा गर्नुहोस्। जब तपाईँले भन्नुभयो, यदि तँ हिँडे झै तेरा छोराहरूले आफ्ना चालहरूमा होसियारीसित मेरो सामुन्ने हिँडेर मेरो व्यवस्था पालन गरे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास दाउदसित गर्नुभएको वचन पुरा होस्। तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारामा ध्यान दिनुहोस्। आफ्नो दासले तपाईँको उपस्थितिमा गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस्। यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, यसमा मेरो नाउँ रहिरहनेछ। यसैले तपाईँको दासले यस ठाउँतिर गरेको प्रार्थना तपाईँले सुन्नुहोस्। तपाईँको दास र तपाईँको प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लाइयो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईँको वेदीको सामुन्ने खायो भने तपाईँले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्। आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्। दोषी मानिसलाई दोषी ठहराउनुहोस् र त्यसका कामहरूको प्रतिफल त्यसलाई दिनुहोस्। निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस्। जब तपाईँका प्रजा इजरायलले तपाईँको विरुद्धमा पाप गरेका कारण तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित हुनेछन् अनि तिनीहरूले तपाईँको नाउँ लिँदै यस मन्दिरमा तपाईँलाई प्रार्थना र नम्र निवेदन गर्दै तपाईँतिर फर्कन्छन्, तब तपाईँले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काइ ल्याउनुहोस्।
जब तपाईँका प्रजाले तपाईँको विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईँको नाउँ स्वीकार गरी आफ्नो पाप त्यागी यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस्। जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलह र फटेङ्ग्राहरू आउँछन् अथवा तिनीहरूका कुनै सहरमा शत्रुले घेरा हाल्छ, जुन आपद वा रोग आए पनि, अनि जब आफ्नै दुःख वा कष्ट सम्झेर यस मन्दिरतिर आफ्ना हात उचालेर तपाईँका प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन्, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस्। तपाईँले हरेक मानिसको हृदयलाई जान्नुहुन्छ, यसकारण तपाईँले त्यसलाई त्यसका सबै काम अनुसारको प्रतिफल दिनुहोस्, किनभने तपाईँले मात्र मानिसको हृदयलाई जान्नुहुन्छ। ताकि तपाईँले हाम्रा पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईँको डर मानुन् र तपाईँका मार्गमा हिँडुन्। तपाईँका प्रजा इजरायलको नहुने कुनै विदेशीले तपाईँको महान नाउँ र तपाईँको बाहुबलको शक्तिको विषयमा सुनेर टाढाबाट आई यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्यो भने आफ्नो वासस्थान स्वर्गबाट सुनेर त्यस विदेशीले मागेका कुरा दिनुहोस्, ताकि तपाईँको प्रजा इजरायलले झै पृथ्वीका सबै मानिसहरूले तपाईँको नाउँलाई जानुन् र तपाईँको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईँको नाउँ राखिएको छ भनी जानुन्। तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईँका प्रजा आफ्ना कुनै शत्रुहरूसँग लडाइँ गर्न जाँदा तपाईँले चुन्नुभएको यस सहर र मैले तपाईँको नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन्, तब तपाईँले तिनीहरूको प्रार्थना र अर्ज बिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस्। जब तिनीहरूले तपाईँको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन, अनि तपाईँले आफ्नो क्रोधमा तिनीहरूलाई कुनै शत्रुको हातमा सुम्पन्नुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिकको कुनै देशमा कैद गरेर लान्छ। अनि यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकाले गर्दा मन बदलेर पश्चाताप गरी हामीले पाप गर्यौँ र हठी भएर हामीले दुष्ट काम गर्यौँ भनी त्यो देशमा तपाईँलाई यस्तो अर्ज बिन्ती चढायो भने, र यदि तिनीहरूलाई कैद गरेर लगिएको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईँतिर फर्किएर तिनीहरूका पुर्खाहरूलाई तपाईँले दिनुभएको देश र तपाईँले चुन्नुभएको यो सहर र तपाईँका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तिनीहरूले तपाईँमा प्रार्थना गरे भने, तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्ज बिन्ती सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस् अनि तपाईँको विरुद्धमा पाप गरेका तपाईँका प्रजालाई क्षमा गरिदिनुहोस्। अब हे मेरा परमेश्वर, आफ्ना आँखा खोल्नुहोस् र यस ठाउँमा चढाएका प्रार्थनालाई सुनिदिनुहोस्। हे परमप्रभु परमेश्वर, अब उठ्नुहोस्, आफ्नो विश्रामको ठाउँमा आउनुहोस्, तपाईँ र तपाईँका शक्तिको सन्दुक। हे परमप्रभु परमेश्वर, तपाईँका पुजारीहरू उद्धारको वस्त्रले पहिराउन् र तपाईँका पवित्र जनहरूले तपाईँको भलाइमा आनन्द गरून्। हे परमप्रभु परमेश्वर, तपाईँले अभिषिक्त जनलाई इन्कार नगर्नुहोस्। आफ्ना दास दाउदलाई प्रतिज्ञा गरिएको अचुक प्रेम तपाईँले सम्झनुहोस्।